Hello guys, welcome back to my another video. फेरि पनि हजुरहरूको साथमा म नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ अस्तिको बाँकी रहेको ताप्लेजुङ जाँदाखेरिको पार्ट 2। सबैजना बिहान 4 बजीतिर उठेर हामी चाहिँ उकालोतर्फ लाग्छौँ। अनि उकालो जाँदाखेरि अब एकदमै बिहान भएकोले गर्दाखेरि लाइटहरू बालेर उकालोतर्फ हिँड्ने क्रममा चाहिँ एकदमै धेरै रमाइलो पनि हुन्छ। अब हल्का थाक्न त थाकिन्छ, तैपनि अब धेरैजना हुन्छ होइन। अनि त्यस्तो धेरै गाह्रो नै पनि छैन, जति पनि मान्छेहरूले भन्ने गर्छन् त्यति धेरै जति गाह्रो पनि लागेन हामीलाई चाहिँ। अब बिच बिचमा बस्ने ठाउँहरू छ होइन।
हेलो हेलो,
अनि होटलबाट तातो पानी लिएर जान मिल्छ, थर्मसहरू सबै फ्री नै हुन्छ त्यहाँ। तातो पानी टक्क तताइदिइरहेको हुन्छ बिहानै, भर्ने लिएर जाने होइन।
होइन त।
अनि बाटो बाटो पिउँदै जाने, रमाइलो छ एकदम। अनि अब बिहानै त्यसरी हिँड्यो, अब 3-4 बजी नै हिँड्यो भने चाहिँ जति माथि गयो त्यति अब घाम यसरी आउँछ। यहाँ जहाँ देखिराख्नु भएको छ होइन, एकदमै त्यो सन राइज भइरहेको देख्दा चाहिँ झनै एकदमै खुसी हुन्छ। जति माथि माथि गयो त्यति माथि माथि आइरहेको हुन्छ नि त घाम बिहानै। अब तपाईँ दिउँसो जानुभयो भने त अब त्यस्तो हुन्न होला होइन, एकदमै घामले पनि पोल्ने, अलिकति गर्मी पनि हुन्छ। जति सक्दो बिहान जानु भने त्यति राम्रो, अब चिसो पनि हुन्छ। अनि धेरै बाटो अब माथि देखिँदैन पनि, त्यही भएर बाटो काट्न पनि सजिलो होइन। अनि यसरी बाटोमा चाहिँ हामीले अब भ्यूहरू खिच्दै हिँडिरहेको थियौँ। एकदम राम्रो छ, देखिन्छ पुरा। अब त्यो जुन बिहानको पख अब त्यो ब्ल्याक भइरहेको हुन्छ, त्यसमा चाहिँ अनि पारी डाँडामा चाहिँ होइन अब घाम झुल्किन लाग्दाखेरि चाहिँ यस्तो दामी भ्यू देखिन्छ नि है। त्यसरी हिँड्दै जाने। अनि अब एउटा बिहान हिँड्नको फाइदा चाहिँ के भने शीतल पनि भयो, त्यस पछाडि प्लस भनेको मान्छेले भनेको त्यो अगाडिको जुन बाटो देख्यो, अगाडिको त्यो आफू जाने जुन गन्तव्य देख्यो पहिले नै भने त्यहाँ एकदम उसलाई गाह्रो हुन्छ क्या हिँड्नको लागि होइन। कति छ भन्ने थाहा हुन्छ नि त माइन्डमा, त्यही भएर चाहिँ देखिएन बिहान भने चाहिँ एकदम सजिलो नै हुँदो रहेछ। अब कति छ कति छैन हिँड्दै जाने, अब वास्ता हुँदैन नि त। त्यही अनि माथि जब हामी बिहान पुग्छौँ, माथि पुगिसकेपछि यसरी टक्क भ्यू देखिन थाल्छ। त्यस पछाडि अनि ठ्याक्क अब त्यहाँ गएर चाहिँ अब लौरोहरू राख्ने होइन।
यता नि हेर्दै ल।
त्यस पछाडि चाहिँ अनि अब जुन मन्दिर परिसरमा पुग्छौँ एरियामा, त्यस पछाडि चाहिँ यहाँ पुरै दुईपट्टि चाहिँ यसरी घन्टी राखेको हुन्छ होइन। अनि हामीले चाहिँ अब घन्टीलाई चाहिँ त्यहाँदेखि बजाउँदै बजाउँदै अब चाहिँ ल हामी आयौँ है माताजी भनेर चाहिँ अब थाहा दिँदै दिँदै हामी चाहिँ अगाडि बढ्छौँ। अनि सबै हजुरहरू पनि जानु भने त्यसै गर्दै जाने हो। त्यस पछाडि अनि माथि जाँदा निकै तलदेखि नै त्यो घन्टीहरू त्यसरी झुन्ड्याएको रहेछ। मेरो चाहिँ यो आएको फर्स्ट टाइम थियो।
म सेयर गरिदिन्छु पछि।
अब अरू हाम्रो ग्रुपमा चाहिँ अब अगाडि अगाडि पनि जानुभएको थियो अरे।
यसबाट तानौँ त एकचोटि।
अनि त्यही भएर मलाई चाहिँ झन् एकदमै नौलो एक्साइटेड पनि थिएँ कतिखेर माथि पुग्ने भन्ने बारेमा। चिसो पनि थियो एकदमै माथि चाहिँ बिहान। अब हिउँ त त्यति धेरै त थिएन हामीलाई, तर पनि अब त्यो पहाडी अब कुम्भकर्ण त देखिरहेको छ नि त, त्यसको एकदमै चिसो सिरेटो हल्का हल्का हिउँ थियो। अनि एकदमै जाडो पनि भइरहेको थियो। तर हामीले चाहिँ अब ह्यान्ड वार्मर पनि अब लिएर गएको हुनाले गर्दाखेरि चाहिँ एउटा हात चाहिँ बाहिर झिक्ने, एउटा हात चाहिँ गोजीमा लगाएर ह्यान्ड वार्मर लाएर युज गरेर पनि हिँडिरहेको थियौँ। अनि जे होस् धेरैजना भएकोले गर्दाखेरि त्यस्तो धेरै फिल पनि भइरहेको थिएन हुन त, रमाइलो भइरहेको थियो।
त्यसकै लागि आएको म।
अनि अलिकति भिडियो गर्न चाहिँ गाह्रो गाह्रो भइरहेको थियो होइन। अब ग्लोभ लगाएर गर्न पनि नमिल्ने, अनि खाली हात राखेरै गर्नु पर्ने, त्यसले गर्दाखेरि मोबाइल समाउन अलिक गाह्रो भइरहेको थियो। त्यही भएर हल्का भिडियोहरू हल्ले पनि आइरहेछ। अनि चिसोले गर्दाखेरि बिहान अब माथि पुग्दाखेरि त हिँड्दै जाँदाखेरि त अब त्यो एकदम चिसो हुन्छ नि त, त्यसले गर्दाखेरि हात कक्रेर होइन।
भयो, स्टप गर्नु।
त्यसरी हामी फाइनल्ली माथि पुग्यौँ होइन। अब मन्दिरमा छिरिसकेको थियौँ परिसरभित्र। यहाँ देख्नुभएको हजुरले उहाँ चाहिँ पाथिभरा माता जुन मेन मन्दिर हो। उता पारी देख्नुभएको चाहिँ कुम्भकर्णको भ्यू। अनि यहाँ पुगेपछि चाहिँ एउटा के मान्यता रहेछ भने अब त्यहाँ पैसा साट्ने, हजुरहरूले जति एक पाथी साट्नु भयो भने भयो, एक माना साट्नु भयो भने भयो होइन।
सोल्टीदेखि लिएर भाइ बहिनी सबैजनालाई चाहिँ
चेन्ज गरेपछि त्यसलाई पोको पारेर चाहिँ यसरी टाउकोमा राखेर चाहिँ अनि 3 फन्का हाल्ने प्रचलन रहेछ।
अब चाहिँ नलागेको भिसा पनि लाग्छ है नानी, यति गरिसकेपछि त।
त्यसो गर्यो भने चाहिँ आफूले मागेको कुरा, आफूले अब त्यहाँ के इच्छा लिएर तपाईँ जानुभएको छ त्यो कुरा चाहिँ सबै पुरा हुने भन्ने विशेष मान्यता रहेछ। अनि हामीले पनि त्यही अनुसार चाहिँ अब सुरुमा मैले पैसा साटेर चाहिँ त्यसरी राखेर अनि अगाडि फन्को मार्दैछु।
उता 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 उता
अनि त्यसरी टाउकोमा राखेर हिँड्दै त्यहाँ वरिपरि अब एकदमै धेरै मन्दिरै मन्दिर, मूर्ति नै मूर्ति छ होइन।
ढोक्दै ढोक्दै
त्यहाँ चाहिँ अब ढोक्दै ढोक्दै हिँड्नुपर्ने रहेछ। अब हाम्रो उहाँ गुरुले चाहिँ यहाँ हामीलाई गाइड गरिराख्नु भएको थियो। हामी चाहिँ उहाँले भनेअनुसारै गर्दै गर्दै फुलपाती चढाउँदै ढोक्दै फन्को लगाइरहेको थियौँ।
रुन आँट्यो है क्या हो, डर आयो।
चिसो चिसो पनि भइरहेको थियो, एकदम रमाइलो भइरहेको थियो। जे होस्,
होइन आउनु पर्ने नि हाम्रो हो नि, अर्को होइन नि। अब हो आयो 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 आयो।
चिसोले गर्दा सिँगान चुनेसम्म समस्या भइरहेको थियो त्यहाँ चाहिँ, एकदम गाह्रो पो छ त।
अब भित्र गएर चारपल्ट गएर ढोक्नुपर्छ नि त।
तिन फन्को घुम्नुपर्छ कि?
होइन एकै फन्को
अनि तिन फन्को भन्नु अघि सेतो लागि तिन फन्को भन्नु।
होइन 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 यस्तो होइन नि, घुम्नु पर्ने भनेको यति वरिपरि हो, सबै मन्दिरै घुम्यो नि त। त्यसलाई पनि तिन फन्को सम्झ। अब एक फन्को चाहिँ
अनि अब हामी चाहिँ मेन तिनजना गएको भएर चाहिँ अब सबैले पालो पुर्याऊँ भनेर अब तिन फन्का।
ल यहाँ गएर त्यो कसलाई सोध्नु पर्ने, यहाँको मान्छेलाई पनि सोध्नुपर्छ।
अनि फर्स्टमा मैले गरिसकेपछि सेकेन्डमा चाहिँ अनिताको टर्न थियो। त्यस पछाडि अनिताले स्टार्ट गर्यो। उसले पनि चाहिँ पुरा अब चिसो भए पनि टाउकोमा चाहिँ पुरै राखेर चाहिँ होइन, मन्दिरको गजुर जस्तो बनाएर चाहिँ पुरै दुईवटा हातले समातेर ऊ पनि हिँडिरहेको थियो। अब त्यसपछि अनिताको पनि तिन फन्का टर्न पुगिसक्यो। त्यस पछाडि चाहिँ दाजुको टर्न आयो।
ल यहाँबाट ढोग अनि दाजुलाई चाहिँ
अब अनिताले त्यहाँ राखेर ढोगेर त्यस पछाडि अनि दाजुलाई चाहिँ दिन्छ।
ढोग त।
त्यस पछाडि अनि दाजु त्यहाँबाट स्टार्ट गर्नुहुन्छ।
ल दाजु, ल
यो चाहिँ एकदमै पहिलेदेखि अब चलिरहेको आएको मान्यता होइन। पाथीले तपाईँले गर्नुभयो भने, मानाले गर्नुभयो भने एकदमै भोरी झुसी बनाएर गर्नुपर्दो रहेछ। अनि त्यो जति तपाईँले लिनुभएको छ त्योभन्दा अलिकति बरु बढी नै, अब जस्तै तपाईँले 1000 रुपियाँको लिनुभयो भने अब बरु 1050 त्यहाँ हालिदिएर आफूले लिएको भन्दा बरु बढी जाओस्, तर अब लिएको भन्दा कम, त्यस कारणले हामीले चाहिँ अलिकति बढी नै राखेका थियौँ।
तिमी यसो ढोक्दै हिँड। यसमा ठुलो ठुलो ठुलो। भन्ने मान्यता रहेछ।
यसरी सबै वरपारै मन्दिरहरू छ, मूर्तिहरू छ होइन। अनि त्यहाँ चाहिँ अब सेक्युरिटीको लागि चाहिँ अब भिडभाड एकदमै हुने, लाइनहरू मिच्ने, अब त्यही त हो नि हामी होइन नेपालीहरू जहाँ गए पनि छिटो गर्न चाहने, त्यत्रो दर्शन गर्नको लागि त्यहाँ कहाँ कहाँबाट मेहनत गरेर उहाँ पुग्यो, उहाँ पुगेपछि अलिकति 5 मिनट 10 मिनट कुर्न नसक्ने होइन। त्यही भएर चाहिँ अब त्यहाँ चाहिँ सुरक्षा गार्डहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले लाइन मिलाउने सबै गरिराख्नु भएको थियो। त्यसले गर्दा अलिकति सहज पनि भयो। उहाँ चाहिँ पाथिभरा माता देख्नुभएको मूर्तिमा एकदम ठुल्ठुलो त्रिशूलहरू पनि रहेछ होइन। पारी चाहिँ त्यहाँबाट कस्तो दामी, अब एकदमै फेस टु फेस देखिने चाहिँ कुम्भकर्ण हिमाल एकदमै दामी होइन। बिहान घाम चट्ट लागेपछि त झन् अब पुरै त्यसकै रिफ्लेक्ट आइरहेको थियो। अनि यसरी हामी चाहिँ त्यहाँ सबै पूजा गरिसक्यौँ। अनि पूजा गरिसक्दाखेरि चाहिँ अलिकति अब टाइम पनि निकै गइसकेको थियो, अनि भोक भोक पनि लाग्न लागिसकेको थियो। अनि तल अब झरेर मात्रै खाना खान मिल्छ, अब निकै छ ओह्रालो छ बाटो पनि होइन। त्यसरी हल्का यसो वरिपरिको भ्यू खिच्न थाल्यौँ। अनि अब पूजा गरिसकेपछि त आनन्द नि मिल्यो नि त, भयो नि त होइन। आफूले कति वर्षदेखिको अब जाने भन्ने इच्छा पुरा भयो। त्यस पछाडि अनि टक्क त्यहाँबाट चाहिँ हामी निस्क्यौँ। त्यहाँ प्रसादहरू राखिदिएको हुन्छ, चढाएको कुराहरू सबै, अनि त्यो प्रसादहरू लिने। अनि त्यसरी अब त्यो जाने साइडमा यसो फोटोहरू खिच्ने, भिडियो खिच्नु मन छ भने भिडियोहरू खिच्ने होइन। अनि त्यस पछाडि माथि टपमा गएर चाहिँ अर्को त्यहाँ चाहिँ किराँतहरूको चाहिँ अब त्यहाँ छुट्टै मन्दिर रहेछ, उहाँहरूले पुज्ने ठाउँ चाहिँ त्यहाँ गयौँ एकछिन। त्यस पछाडि त्यहाँ भिडियो फोटो त्यहाँ पनि लियौँ। अनि त्यस पछाडि हामी चाहिँ सक्यौँ त्यो दिनको प्रोग्राम त्यसरी नै। हजुरहरू पनि जाने सोचमा हुनुहुन्छ भने, हजुरहरूलाई पनि त्यहाँ जान मन छ भने एकचोटि जानुहोला, एउटा धार्मिक आस्था हो, विश्वास हो होइन। त्यसपछि माथि टपमा गएर हामीले लिएको सिन हो यो चाहिँ वरिपरिको डाँडा, कुम्भकर्ण हिमालको रेन्ज हो। र हाम्रो पाथिभरा यात्रा चाहिँ यसरी नै सकिएको थियो। हजुरहरू पनि यदि जान चाहनुहुन्छ भने त्यसरी हजुरहरूलाई अब त्यहाँको कन्ट्याक्टहरू थाहा छैन भने चाहिँ मैले लास्टमा त्यहाँ होटलको नम्बर अनि प्लस गाडी नम्बरहरू राखिदिएको छु। हजुरहरूले पनि यो हेरेर चाहिँ कन्ट्याक्ट गरेर त्यहाँ राम्ररी सुविधा लिएर जान सक्नुहुन्छ। हस् त फेरि भेटौँला, बाई बाई।